नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामीले एसईई को क्लास 10 को ज्योमेट्रिक प्रब्लमहरू लिएर आएका छौँ, जसमा थ्योरमहरू छ है। थ्योरमहरू एक्सपेरिमेन्टल्ली र थ्योरिटिकल है, एक्सपेरिमेन्टल र थ्योरिटिकल दुई किसिमका थ्योरमहरू हुन्छन् यसमा, र एउटा आउट थ्योरम पनि चाहिँ हुन्छ। ओके, सो फर्स्ट छ एक्सपेरिमेन्टल है, नेपालीमा प्रयोगात्मक साध्य भन्छ। यो चाहिँ प्रयोगात्मक साध्य है, प्रयोगात्मक साध्य भन्छ। अनि यो चाहिँ थ्योरिटिकल सैद्धान्तिक साध्य भन्छ। सो फर्स्टमा प्रयोगात्मक साध्य, यो दुइटै 4-4 मार्क्सको, यो पनि 4 मार्क्सको, यो पनि 4 मार्क्सको। यसमा यिनी क्वेसनहरूलाई अरू ल्याङ्ग्वेजहरूमा पनि सोध्छ, जसको एन्सर एउटै पर्छ है। क्वेसन सोध्ने तरिका मात्रै फरक हुन्छ यसमा। यसमा चाहिँ यो दुइटै क्वेसन गत सालको 2075, गत सालभन्दा त्योभन्दा अगाडिको एक वर्ष अगाडिको पेपर है, 2075 को, 76मा त एक्जाम हुनै पाएको छैन है। सो 75 को यो क्वेसनहरू हो, 75मा म्याथमा सोधेको क्वेसनहरू। यसमा एक्सपेरिमेन्टली भेरिफाई, जो चाहिँ प्रयोगात्मक साध्य है, यो चाहिँ verify experimentally that the relation between center angle and circumference angle standing on same arc. यो चाहिँ कस्तो हुन्छ भने एउटा सर्कल भयो है, यसको यो सेन्टर एङ्गल र यो सर्कमफरेन्स एङ्गलको यो दुईटा, यो एङ्गल र यो एङ्गलको रिलेसन देखाऊ भन्छ है यो क्वेसनले। अथवा यो circumference angle is half of the center angle, यो सर्कमफरेन्सको यो एङ्गल चाहिँ यसको आधा हुन्छ भनेर देखाऊ भन्छ। कहिलेकाहीँ सेन्टर एङ्गल is, यो center angle is double of circumference angle भनेर देखाऊ भन्छ। यो तरिकाले सोध्न सक्छ। एउटा चाहिँ यो दुईटा बिचको रिलेसन के छ भनेर सोध्न सक्छ, एउटा यो तरिका भयो होइन। अर्को चाहिँ यो सर्कमफरेन्सको एङ्गल चाहिँ सेन्टरको एङ्गलको आधा हुन्छ भनेर देखाऊ भनेर सोध्न सक्छ है। अर्को चाहिँ यो सेन्टरको एङ्गल चाहिँ सर्कमफरेन्स एङ्गलको डबल हुन्छ भनेर सोध्न सक्छ। यो तिनवटा तरिकाले यो क्वेसन सोध्न सक्छ, जसको मिनिङ एउटै हुन्छ है। ल, यसमा चाहिँ हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ भने एउटा सर्कलमा रेडियसहरू चाहिँ बराबर हुन्छन्। यो कुरो चाहिँ 8 क्लास 7 क्लासबाट पढ्दै आएको कुरो हो, जसमा यो सेन्टर एङ्गल र यो ओपोजिट आर्क जुन छ, यो आर्क भनेको परिधिको भाग हो, यो सर्कमफरेन्सको कुनै एउटा सर्टेन पोर्सन हो है। जस्तो यसलाई मैले ए र बी लिएँ, यो ए बी जुन आर्क छ यसरी लेखिन्छ, डिग्री अफ आर्क यसरी लेखिन्छ है। यो आर्क बराबर यो एङ्गल हामीले ओ मान्यौँ भने एङ्गल ओ हुन्छ है। यो सेन्टरको एङ्गल र त्यसको ठ्याक्कै ओपोजिट आर्क चाहिँ बराबर हुन्छ, यसको रिलेसन यो बुझ्नुपर्ने हुन्छ। र ठ्याक्कै ओपोजिट यो जुन सर्कमफरेन्सको एङ्गल हुन्छ, सर्कमफरेन्सको एङ्गललाई हामीले सी मान्यौँ, angle C is equal to half of angle O हुन्छ। यो सर्कमफरेन्सको एङ्गल चाहिँ सेन्टरको एङ्गलको आधा हुन्छ, अथवा सेन्टर एङ्गल चाहिँ सर्कमफरेन्सको एङ्गलको डबल हुन्छ है। सो त्यो मानेमा के हुने भयो त भने यो सेन्टर एङ्गल पनि के अरे सर्कमफरेन्स एङ्गल यो आर्कको आधा हुने भयो है। जस्तो यो र यो बराबर भएपछि यसको आधा, यो सेन्टरको एङ्गलको सर्कमफरेन्स एङ्गल आधा हुन्छ भने यो सर्कमफरेन्स एङ्गल पनि यो आर्कको आधा हुन्छ है। त्यो हामीले यहाँ देखाउँछ यसको रिलेसन। सो यो प्रयोगात्मक साध्यमा है, एक्सपेरिमेन्टली भेरिफाईमा चाहिँ हामीले तिनवटा स्टेपमा यसलाई समाधान मतलब सल्युसन गर्न सक्छौँ। त्यो तिनवटा स्टेप चाहिँ लगभग लगभग कुनै पनि क्वेसन यहाँनिर जुनै पनि क्वेसन सोधोस् लेख्ने तरिकाहरू तिनवटा स्टेपहरू एउटै पर्न जान्छ है। जस्तो फर्स्टमा यसको सल्युसन गरौँ। फर्स्ट स्टेपमा चाहिँ draw the figure of, यहाँसम्म सबै क्वेसनहरूको सल्युसनमा first step draw the figure of सबैमा सेम आउँछ। त्यसपछि क्वेसन हेर्ने, क्वेसनले के भनेको छ भने the relation between center angle and circumference angle standing on same arc of a circle भनिसकेपछि हामीलाई एउटा सर्कल ड्र गर्न पर्यो है। So draw the figure of circle in which, जसमा के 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 छन् त, एउटा सेन्टर एङ्गल छ, अर्को चाहिँ सर्कमफरेन्स एङ्गल छ। So draw the figure of circle, एउटा सर्कल ड्र गर्नु छ जसमा सेन्टर एङ्गल र सर्कमफरेन्स एङ्गल छ। In which M N MAN N is center angle and MIN is circumference angle. Circumference angle है, सर्कमफरेन्स एङ्गल भनेको परिधिको कोण भन्छ नेपालीबाट, सेन्टर एङ्गल भनेको केन्द्रीय कोण भन्छ अथवा केन्द्रमा बन्ने कोण भन्छ। सो फर्स्ट स्टेपमा भनिसकेपछि हामीलाई क्वेसनले पछाडि यहाँनिर जोडिदिन सक्छ, at least 3 figure, at least 2 figure होइन, एटलिस्ट रेडियस यति भएको, एटलिस्ट डायमिटर यति भएको भनेर सोधिदिन सक्छ। यो कुरा चाहिँ ख्याल गर्ने। हामीलाई यहाँ 2 फिगर भनेको छ भने फर्स्टमा यसको फिगर बनाउँदाखेरि के कुरा ख्याल गर्ने भने पेन्सिल चाहिँ एकदम सार्प बनाउने, तिखो बनाउने, जसले गर्दा मेजरमेन्ट फरक नपरोस् है। सो इन्स्ट्रुमेन्टहरू युज गरेर बनाउने, खालि हातले रफ स्केच जस्तो नगर्ने है। यहाँ चाहिँ इन्स्ट्रुमेन्ट मैले चाहिँ खालि रफ स्केच गर्छु। दुईवटा फिगर बनायो, सपोज सर्कल यो है, यहाँ सेन्टर एङ्गल मैले यो फिगर ड्र गर्दाखेरि चाहिँ कम्पास युज गरेर फिगर ड्र गर्दाखेरि एउटा रेडियस लिने, कम्पासको आर्क यति लिने। जस्तो कम्पासलाई यो कम्पासमा जस्तो यो कम्पास रेडी पारेर यो रेडियस खिचिसकेपछि स्केलले रेडियस एटलिस्ट यति रेडियस भनेपछि एटलिस्ट त्यति रेडियस खिच्ने है। अनि then यो कम्पासलाई यसरी यो आर्क बनाएर यसलाई यसरी घुमाउने, यस्तो टाइपको सर्कल बन्छ है। सर्कल बनिसकेपछि यहाँ यो रेडियस एउटा भयो होइन, अर्को लाइन जोडिदिने। हामीलाई पोइन्ट एउटा एम दिएको छ, एउटा एन दिएको छ है। स्ट्यान्डिङ अन सेम आर्क भनेपछि एउटा एम र एन सेम बन्छ एउटा आर्क। त्यसमा चाहिँ यो एङ्गल चाहिँ ए दिएको छ, एमएएन भनेको सेन्टर एङ्गल भनेको छ, एलाई सेन्टर एङ्गल मान्ने र यसको ठ्याक्कै माथि टपमा त्यही आर्कमा यो एम र एन आर्कमा सेम पोइन्टमा चाहिँ यो सर्कमफरेन्सको एङ्गल I, यो फर्स्ट फिगर भयो है। सिमिलरली अर्को फिगर पनि यतातिर बनाउने, यो एम, यो एन, यो आई र यो ए। यो फिगरलाई यस्तै पनि बनाउन सकिन्छ, मैले चाहिँ यस्तो फर्काएँ है। ल यो सेकेन्ड फिगर, दुईवटा फिगर बनाऊ भनेको छ, एटलिस्ट हामी दुईवटा फिगर बनायौँ। अब सेकेन्ड स्टेपमा के गर्ने भने मेजरमेन्ट गर्ने, यो सेन्टर एङ्गल र सर्कमफरेन्सको एङ्गल मेजर गर्ने। हामीलाई के बनाएको छ, सेन्टर एङ्गल र सर्कमफरेन्स एङ्गलको रिलेसन देखाऊ भनेको छ, मेजर गर्ने है। सो मेजर सेकेन्ड स्टेपमा measure center angle and circumference angle. हामीलाई यहाँ जे जे मागेको छ त्यो चाहिँ मेजर गर्ने है। यहाँ चाहिँ सेन्टर एङ्गल र सर्कमफरेन्स एङ्गलको रिलेसन मागेको छ भने measure angle, center circumference angle measure गर्यो है। यसैमा टेबुलेसन जोडे पनि हुन्छ, अदरवाइज थर्ड स्टेपमा टेबुलेसन है। सेकेन्ड स्टेपमा हामीले कम्पासले मेजर गऱ्यौँ, कम्पासले मेजर गर्ने बित्तिकै यो एङ्गल र यो एङ्गलको भ्यालु आउँछ है। टेबुलेसन गर्दा यहाँ फर्स्टमा फिगर लिने, फिगर हामीले यहाँ कतिवटा बनायौँ, एउटा र दुईवटा, आई र आई दुईवटा फिगर बनायौँ। त्यसमा हामीलाई पत्ता लगाउनु छ एउटा एङ्गल एमएएन, एङ्गल एमएएन र अर्को छ एङ्गल एमआइएन, दुईवटा एङ्गल छ। र साइडतिर अर्को डब्बा लिने के भने रिजल्ट, यहाँ चाहिँ रिजल्ट देखाउनु पर्छ है, रिजल्ट आखिर निष्कर्ष के निस्क्यो भनेर। सो एमएएन यहाँनिर हामीले कम्पास राखेर मेजर गर्दा एमएएनको तपाईँहरूले कम्पास राखेर मेजर गर्नु होला है। मैले चाहिँ एटलिस्ट सपोज भ्यालु लिन्छु। जस्तो एमएएनको भ्यालु लिँदा हामीले यहाँ 60 डिग्री निस्क्यो, सपोज यो 60 डिग्री फर्स्ट फिगरमा नाप्यौँ हामीले भने यो माथिको 30 डिग्री आउँछ, यसको ठ्याक्कै आधा आउँछ भ्यालु। यो नापे पनि ननापे पनि 30 डिग्री नै हुन्छ है, कुनै फरक पर्दैन। यहाँनिर 30 डिग्री है, यसको एटलिस्ट आधा आउनै पर्छ, यदि 30 आएन भने हाम्रो फिगर रङ हुन जान्छ है त। ओके, सो सेकेन्ड फिगरमा मेजर गर्दा हामीले यसलाई मानौँ 50 डिग्री मेजर गर्दा 50 डिग्री निस्क्यो। मेजर गर्दाखेरि तपाईँकोमा जति आयो त्यो 50 एटलिस्ट 50 नै आउनुपर्छ भन्ने छैन, 52 54 जति पनि आउन सक्छ है। सो 50 आयो भने यहाँनिर हामीले 50 राख्यौँ, यो चाहिँ 25 आउनुपर्छ है।
ओके, सो अब चाहिँ यसको रिजल्ट के निस्क्यो त? सेन्टर एङ्गल चाहिँ सर्कमफरेन्स एङ्गलको डबल छ है। So angle MAN is equal to double of angle MIN, यसमा पनि त्यही राखिदिने, ठिक छ। ओके, सो अब हामीले कन्क्लुजन लेख्छौँ। फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप। थर्ड स्टेपमा यो टेबुलेसन गरायो। फर्स्ट स्टेपमा ड्र गर्ने है, भनेअनुसारको ड्र गर्ने क्वेसनहरू र फिगर ड्र गऱ्यौँ, लेख्ने draw the figure of circle अथवा के के छ है। सेकेन्ड स्टेपमा चाहिँ मेजर गर्ने एङ्गलहरू अथवा साइडहरू के छ मेजर गर्ने। थर्ड स्टेपमा चाहिँ टेबुलेसन गराउने, टेबल गराउने है त। ओके, then लास्टमा हामीले कन्क्लुजन लेख्न पर्छ। मैले कन्क्लुजन माथि लेखेँ, कन्क्लुजन पनि लेख्ने है, कन्क्लुजन नछुटाउने। ओके, सो कन्क्लुजन लेख्दा योभन्दा अगाडिकोलाई पछाडि जोडिदिने है, योभन्दा पछाडि लेख्ने the relationship between centre angle, relationship between center angle is, center angle के भएको छ? Center angle is double of circumference angle, center angle is double of circumference angle, circumference angle verified. सक्यो। सेन्टर एङ्गल र सर्कमफरेन्सको एङ्गल रिलेसन के छ भने center angle is double of circumference angle verified, ठिक छ। ओके, सो यो एक्सपेरिमेन्टल्ली खालको क्वेसन आयो भने स्टेपहरू यही नै हो है। अन्य कुनै पनि क्वेसन आएमा पनि यसमा चाहिँ फर्स्ट स्टेपमा ड्र गर्ने, ड्र the figure, हामीलाई क्वेसनमा जे को फिगर भनेको छ अथवा जे भनेको छ त्यो ड्र गर्ने। सेकेन्ड फिगरमा चाहिँ मेजरमेन्ट गर्ने, एङ्गल भनेको छ भने मेजर the angle, side भनेको छ भने मेजर the side है। एन्ड थर्ड स्टेपमा चाहिँ टेबुलेसन गर्ने, टेबुलेसनमा तल टेबल बनाउने, फिगरहरू लिने फर्स्ट सेकेन्ड है, सेकेन्डमा एङ्गल है, त्यसरी लास्टमा रिजल्ट राख्ने। एङ्गलहरू हो भने एङ्गल मेजर गरेर राखिदिने, साइड मेजर छ भने साइड मेजर गरेर राखिदिने। लास्टमा कन्क्लुजन चाहिँ यो क्वेसनमै हुन्छ, क्वेसनमा जे भनेको छ त्यसलाई कन्क्लुजनमा कन्भर्ट गर्न सकिन्छ है, त्यसरी गर्नु होला। यो चाहिँ एक्सपेरिमेन्टली भेरिफाई भयो। यहाँबाट 4 मार्क्सको क्वेसन हो, लगभग लगभग फिक्स क्वेसन हो है। यो क्वेसन यस्तै टाइपको त्यहाँबाट म्याक्सिमम् सोध्ने गरेको क्वेसन हो है त। ओके, सो फर्स्ट क्वेसन गऱ्यौँ। सेकेन्ड क्वेसनमा यो म्याक्सिमम् सोध्ने गरेको क्वेसन हो, यो पनि भिन्न तरिकाबाट सोध्छ, यो चाहिँ थ्योरिटिकल क्वेसन हो है। यसमा चाहिँ यो क्वेसनलाई अर्को कसरी पनि सोध्न सक्छ भने prove that the parallelogram standing on same base are equal in area है। यो सेम बेस, यो दुईटामा हामीसँग प्यारालेलोग्राम दुईटा छन्, यसमा एउटा छ ABCD, यो प्यारालेलोग्राम नेपालीमा समानान्तर चतुर्भुज भन्छ, यो यतातिरको एउटा अनि अर्को यतातिरको NBCM है, BCMN अर्को प्यारालेलोग्राम छ, एउटै बेसमा बनेका छन्, यो BC बेसमा छन्। यसो यो यताको प्यारालेलोग्रामको पनि BC छ, यताको प्यारालेलोग्रामको पनि BC छ बेस। यो क्वेसन चाहिँ है तिमीहरूको ल्याङ्ग्वेजमा सोध्यो भने prove that two parallelogram standing on same base है, parallelogram standing on same base, एउटै बेसमा बनेका प्यारालेलोग्राम इक्वल हुन्छन् इन एरिया, क्षेत्रफलको रूपमा दुईटा प्यारालेलोग्राम जो चाहिँ एउटै बेसमा बनेका हुन्छन् तिनीहरू चाहिँ बराबर हुन्छन् क्षेत्रफलको हिसाबमा, प्रुभ गर भनेर देखाउन सक्छ है। त्यति मात्र भन्यो भने हामीले तिनवटा स्टेपमा एन्सर निकाल्न सक्छौँ यस्तो खालको फिगर बनाएर। यति मात्रै भन्यो हामीलाई दुईटा प्यारालेलोग्राम बराबर देखाउनु छ है, ABCF is equal to ABCD, यो दुईटा प्यारालेलोग्राम एउटा यताको र एउटा यताको मात्र, यिनी दुईटा बराबर देखाउनु छ भनेपछि हामीले तिनवटा स्टेपमा यसको तिनवटा रिजन दिएर यसलाई प्रुभ गर्न सक्छौँ है। यति मात्र भनेको छ भने। बट त्यो क्वेसनमा चाहिँ यस्तो ट्रायङ्गलहरूलाई कङ्ग्रुएन्ट गराएर देखाउनु पर्ने छ भने अलिकति लामो हुन्छ है। यदि प्यारलेलोग्राम मात्रै बराबर देखाऊ भन्यो भने यहाँ हामीले कन्स्ट्रक्सन गर्ने, कन्स्ट्रक्सन हामीले यहाँनिर जी माने, यो आई माने है। यहाँनिर चाहिँ ABCF is equal to half BC into IG first लिने है। एन्ड सेकेन्डमा सेकेन्ड प्यारलेलोग्राम EBCD, area of EBCD को पनि half BC base and height भनेको IG, यसरी लिएर गर्न सकिन्छ है। प्यारलेलोग्रामको एरिया जहिले पनि बेस इन्टु हाइट हुन्छ। बेस भनेको BC र हाइट भनेको IG। यसलाई यताको प्यारलेलोग्रामको पनि बेस BC र हाइट EG नै हुन्छ र ABCF प्यारलेलोग्रामको पनि बेस भनेको BC र हाइट भनेको IG नै हुन्छ। सो that's why यो दुईटा राइट साइडतिर दुईटै एउटै आयो भने यो प्यारलेलोग्राम बराबर यो प्यारलेलोग्राम देखाउन पनि सकिन्छ है। यो सर्टमा गर्न सकिन्छ। ओके, then अब यो क्वेसनले सोधे अनुसारको सल्युसन गर्दाखेरि question if AM parallel to BC, AM parallel to BC, AM parallel to BC, यो लाइन र यो लाइन प्यारलल छन्। And then AB parallel to DC, AB parallel to DC, यो लाइन र यो लाइन पनि प्यारलल छन्। Okay, then NB parallel to MC, NB parallel to MC, यो लाइन र यो लाइन पनि प्यारलल छन्। यो तिनटा लाइनहरू हामीलाई प्यारलल दिएको छ। So then in the figure then prove that triangle ABN, AB र N, यो triangle is congruent to triangle DCM, DC and M, यो दुईटा ट्रायंगल हामीले कङ्ग्रुएन्ट देखाउँछ first. And then area of parallelogram ABCD, ABCD यतातिरको यो parallelogram is equal to area of parallelogram NB, NBCM, यो यताको प्यारलेलोग्राम दुईटा एरिया बराबर देखाउँछ। ओके, सो then now सल्युसनतिर जाऊँ। यसको सल्युसनमा हामीलाई गिभन टिप्न पर्छ है। सैद्धान्तिक साध्यमा जहिले पनि यसरी गिभन टिपिन्छ। गिभनमा हामीलाई यो दिएको कुरा टिपिदिउँ। AM parallel to BC, AB parallel to CD अथवा DC, NB parallel to MC है, यो हामीलाई गिभन दिएको छ। यसमा टु प्रुभ कन्स्ट्रक्सन यदि छ भने कन्स्ट्रक्सन पनि लेख्ने, यसमा कन्स्ट्रक्सनको जरुरी पर्दैन। टु प्रुभमा हामीले के गर्नु छ, एउटा यो triangle ABN is congruent to triangle DCM. So यो फर्स्ट एन्ड सेकेन्डमा area of parallelogram ABC BCD is equal to area of parallelogram NBCM. यो दुईटा को एरिया बराबर देखाउनु छ र यो दुईटा ट्रायङ्गललाई कङ्ग्रुएन्ट गर्नु। गिभन हामीलाई क्वेसनमा दिएको जे जे छ त्यो टिप्ने है। टु प्रुफमा गर्नुपर्ने हामीलाई के छ, टु प्रुफ, प्रुफ that यहीँ भनिदिएको छ है। Triangle ABN congruent to triangle DCM, अनि यो सेकेन्ड स्टेपमा प्यारलेलोग्राम होइन ABCD बराबर प्यारलेलोग्राम NBCM। यो चाहिँ हामीले दुईटा प्रुफमा देखाउनु छ। यदि कन्स्ट्रक्सन जरुरी पऱ्यो भने कन्स्ट्रक्सन पनि गर्ने है, तर यसमा कन्स्ट्रक्सनको जरुरी पर्दैन। ओके, सो अब चाहिँ हामीलाई यहाँ प्रुफ चाहियो, प्रमाणहरू दिनुपर्छ है। नेपालीबाट लेख्दाखेरि यो दिइएको भन्ने पनि हुन्छ, यो चाहिँ प्रमाणित गर्नुपर्ने, यो चाहिँ प्रमाणहरू भन्ने हुन्छ है। सो प्रुफ गर्दाखेरि यहाँ चाहिँ टेबल लिने, टेबलको एउटातिर स्टेटमेन्ट, अर्कोतिर रिजन। अब यो दुईटा ट्रायङ्गल कङ्ग्रुएन्ट गर्नु छ भने पहिला यो दुईटा ट्रायङ्गललाई लिने है। फर्स्ट नम्बरमा पोइन्ट नम्बर I, point number फर्स्टमा चाहिँ in triangle ABN and triangle DCM है, यो ट्रायङ्गल र यो ट्रायङ्गल लियौँ। यो ट्रायङ्गलमा हामीले यो ट्रायङ्गललाई कङ्ग्रुएन्ट गराउनुको लागि एटलिस्ट यो ट्रायङ्गलमा एटलिस्ट तिनवटा कुरा हामीले बराबर देखाउनु पर्ने हुन्छ। सो फर्स्ट पोइन्टमा यो दुईटा ट्रायङ्गलमा एबियुएन यताको ट्रायङ्गल र सिडिएम यो यताको ट्रायङ्गलमा दुईटा कुरा बराबर, तिनवटा कुरा बराबर देखाउनु पर्यो भने हामीले हेरौँ यतातिरको यो ट्रायङ्गलको यो एङ्गल है, अनि यतातिरको डिसिएम ट्रायङ्गलको यो एङ्गल, यिनी दुईटा एङ्गल के बनेका छन्? अल्टरनेट बनेका, के अरे करस्पोन्डिङ बनेका छन्। यो दुईटा प्यारलल लाइन छ भने है, यो भित्र छ यो बाहिर छ, एउटै साइडतिर छ भने यिनीहरू करस्पोन्डिङ एङ्गल बन्छन्। सो फर्स्टमा angle BNA is equal to angle CMD, angle CMD, यिनी दुईटा एङ्गलहरू बराबर भयो भने यो चाहिँ being corresponding angle. So second point लियौँ। सेकेन्ड पोइन्ट पनि सिमिलर करस्पोन्डिङ लिन सकिन्छ। कसरी भने यो एङ्गल यताको डिसिएम ट्रायङ्गलको यो एङ्गल र बाहिर छ भने यो एङ्गल भित्र हुन्छ। यो र यो प्यारलल लाइनलाई हेर्दाखेरि यो चाहिँ भित्र बन्यो, यो चाहिँ बाहिर बन्यो है त। यो दुईटा पनि के भए? Corresponding. Angle BAN is equal to DCM, angle DCM. So यो दुईटा एङ्गलहरू पनि, यो एङ्गल र यो एङ्गल पनि बराबर भयो। यो पनि रिजन के त? करस्पोन्डिङ है, सेम is one लेखे पनि हुन्छ। सो थर्ड स्टेपमा यदि कुनै पनि ट्रायङ्गलका दुईटा साइड बराबर छन् भने थर्ड साइड पनि बराबर हुन्छन् र दुईटा एङ्गल बराबर छन् भने थर्ड एङ्गल पनि बराबर हुन्छन् भने अब यो ट्रायङ्गलको यो एङ्गल र यो एङ्गल बराबर भए, यो ट्रायङ्गलको यो एङ्गल र यो एङ्गल बराबर भयो भने बचेका यिनी दुईटा एङ्गल हुन् दुईटा ट्रायङ्गलका भने रिमेनिङ एङ्गलहरू पनि बराबर हुन्छन्। Angle ABN is equal to angle DCM, यिनी दुईटा बचेका एङ्गलहरू पनि बराबर हुन्छन् है। रिमेनिङ एङ्गल अफ ट्रायङ्गल, यो दुईटा ट्रायङ्गलका बचेका एङ्गल पनि बराबर हुने भयो है त। ओके, कसरी बराबर हुन्छन् भने जस्तो यो 50 भयो भने यो पनि 50 हुन्छ होइन, अनि यो 60 लियौँ भने यो पनि 60 हुन्छ भने यो दुईटालाई जोड्दा जस्तो 50 60 110 भयो होइन, बाँकी यो कति बच्यो? 110 भनेपछि यसमा 70 भयो, यता पनि 50 र 60 जोड्दा 110 भयो भने यो कति भयो? 70 भयो, किनभने सम अफ ट्रायङ्गल 180 हुन्छ। सो यहाँ पनि 70 बस्नुपर्ने भयो, यहाँ पनि 70 हुनुपर्ने भयो भने दुईवटा पनि के हुने भयो? बराबर हुने भयो, रिमेनिङ एङ्गल बराबर हुन्छन्। ओके, सो तिनवटा कुरा हामीले बराबर गराइसकेपछि यो दुईटा सुरुमा लिएका ट्रायङ्गलहरूलाई कङ्ग्रुएन्ट गराउने। सेकेन्ड पोइन्टमा triangle ABN is congruent to triangle DCM. Okay, third स्टेपमा यो कङ्ग्रुएन्ट भयो, कङ्ग्रुएन्टको रिजन चाहिँ हुन्छ from first, second and third, अथवा बाई एएए पनि हुन्छ है। यो पनि एङ्गल हो, यो पनि एङ्गल हो, यो पनि एङ्गल हो, तिनटै एङ्गलबाट बाई एएए फ्याक्ट पनि हुन्छ, अथवा from first, second and third यसरी पनि गराउन सकिन्छ। ओके, सो अब चाहिँ यो दुईटा एरिया बराबर गराउनु पर्यो। दुईटा एरिया बराबर गराउनु पर्यो भने यो फिगराइज अर्को फिगर को तरिकाले पनि सोधेको हुन्छ, त्यसमा अलग तरिका हुन्छ, यसमा अलिकति अलग तरिका हुन्छ है। जस्तो हामीलाई यस्तो टाइपको फिगर पनि सोध्छ, यहाँनिर नक्रस भएर पनि सोध्न सक्छ। त्यो बेलामा चाहिँ जोड्ने हुन्छ यो बिचको भ्यालु, बिचको भाग है। सो यो बेलामा चाहिँ घटाउन पर्छ। ओके, सो Quadrilateral ABCD minus okay quadrilateral ABCD, AR quadrilateral ABCD, ABCM, ABCM यो पुरै क्वाड्रिलेटरलबाट यताको ट्रायङ्गल घटाइदिउँ पहिला, minus A minus triangle minus AR of triangle AR of triangle DCM is equal to, अब हेर्ने ABCM यो पुरै एरियाबाट, पुरैको एरियाबाट यताको ट्रायङ्गल, यो ट्रायङ्गल मात्रै घटाउने बित्तिकै हामीलाई यो आउँछ, यताको क्वाड्रिलेटरल आउँछ। सिमिलरली अब यो पुरैबाट यो ट्रायङ्गल घटाइदिने बित्तिकै यताको क्वाड्रिलेटरल आउँछ यस्तो। Okay, so is equal to AR of quadrilateral ABCM, यो पुरै ABCM बाट क्वाड्रिलेटरल ABCM, ABCM बाट माइनस यताको triangle ABN, area of triangle ABN घटाउने बित्तिकै यिनीहरू बराबर हुन्छन्। सो फोर्थ स्टेपमा चाहिँ के गर्न सकिन्छ भने यो पुरै क्वाड्रिलेटरलबाट यो ट्रायङ्गल, यताको यो ट्रायङ्गल घटाउने बित्तिकै यताको एरिया आयो है। अब यो हामीलाई यो पत्ता लगाऊ भनेको कुरा आयो, AR quadrilateral ABCD is equal to quadrilateral NBCM है। यो 3 नम्बर अनि यो 4 नम्बर, 4 नम्बर भनेको फ्रम 3 हुने भयो है। 3 नम्बर चाहिँ subtracting both triangle from quadrilateral ABCM, यो ABCM बाट यो ट्रायङ्गल र यो ट्रायङ्गललाई घटाउँदा भनेको छ थर्ड स्टेपमा। अनि फोर्थ स्टेपमा चाहिँ हामीले मागेको कुरो बराबर आयो। ओके, सो यो थ्योरोमेटिकली यसरी गर्नुहोला। ओके, सो ज्यामिति सम्बन्धी एक्सपेरिमेन्टली भेरिफाई अथवा थ्योरिटिकल्ली है, प्रयोगात्मक साध्य अथवा सैद्धान्तिक साध्य सम्बन्धी केही समस्याहरू भए कमेन्ट गर्नुहोला। Okay, so thanks for watching, keep watching.